सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। म यस घडी इन्डोनेसिया बालीको बिचमा छु र एकदम ठुलो हुरी बतास चलिरहेको छ, एकदम हावा चलिरहेको छ अनि यहाँ विभिन्न ठाउँबाट मानिसहरू आउनुभएको छ। हेर्नुहोस् र परमेश्वर धन्यवाद होस्, यो ठाउँ हेर्ने र यो प्राकृतिक सुन्दरता हेर्ने परमेश्वरले मलाई मौका दिनुभयो। भजन सङ्ग्रह 23 को 1 पदले, भजन सङ्ग्रह 23 अध्यायको 1 पदले परमेश्वरको वचनले यसरी भन्नुहुन्छ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। म फेरि भन्छु, भजन सङ्ग्रह 23 अध्यायको 1 पदले हामीलाई स्पष्ट भन्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। परमप्रभु परमेश्वर स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ मात्रै हाम्रो असल गोठालो र साँचो गोठालो हुनुहुन्छ। र गोठालोले जहिले पनि आफ्नो भेडाको वास्ता गर्ने, आफ्नो भेडाको फिक्री गर्ने गर्नुहुन्छ र येशू मात्रै हाम्रो मूल गोठालो हुनुहुन्छ, जसले हाम्रो हेरचाह गर्नुहुन्छ, हाम्रो प्राणको वास्ता गर्नुहुन्छ। जब हामी नयाँ करारको वचनमा हेर्छौँ, येशूले हेर्नुभयो थुप्रै भिडहरूलाई, उहाँले भन्नुभयो, उहाँ दयाले भरिनुभयो, किनभने उहाँले थुप्रै भिडलाई हेर्नुभयो अथवा दयाले भरेको कारणले गर्दा उहाँले भन्नुभयो कि यी मानिसहरू गोठालो बिनाका के अरे छरपष्ट भएका भेडाहरू हुन्। किनकि उहाँले देख्नुभयो कि कुनै गोठालो थिएन, ती जतिजना मानिसहरू थिए, अर्थात् उहाँले भन्नुभयो गोठालो बिनाका यी भेडाहरू हुन्। उहाँ दयाले भर्नुभयो किनभने ती सबै टुरा थिए। तर हामी हेर्छौँ कि यीशु चाहिँ हाम्रो असल गोठालो भएर आउनुभयो। यसकारण तपाईँ र म चिन्तित नहौँ, निराश नहौँ, किनभने हामीलाई डोराउनु हुने, हाम्रो वास्ता गर्नुहुने, हाम्रो फिक्री गर्नुहुने, हामीलाई हरेक अवस्थामा सहायता गर्नुहुने केवल हाम्रो उद्धारकर्ता, मुक्तिदाता, हाम्रो असल गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। म आफै पनि आज यो देशमा आएको छु, इन्डोनेसिया। परमेश्वर धन्यवाद होस्, मलेसिया, कोरिया र हुँदै इन्डोनेसिया आएँ र मलाई लाग्थ्यो कि कसरी त्यो ठाउँमा जाने होला। मसँग दुईजना पास्टर हुनुहुन्छ, उहाँले मलाई धेरै सहायता गर्नुभयो यताउता गर्न। तर त्योभन्दा पनि अझै मुख्य कुरा येशू मेरो गोठालो हुनुभयो। येशू मेरो गोठालो भएको कारणले गर्दा उहाँले मलाई टुरो छोड्नु भएन, उहाँले मलाई एक्लै छोड्नु भएन। म जहाँ गए पनि, जुन ठाउँमा गए पनि येशू मेरो गोठालो भएर उहाँले मलाई डोर्याउने काम गर्नुभयो। यसकारण कहिले पनि यो नभन्नुहोस् कि म एक्लो छु, म एक्लो छु, मेरो कोही छैन यो दुनियाँमा, यो संसारमा मेरो कोही छैन, मेरो हेरचाह गर्ने, मेरो वास्ता गर्ने, मेरो फिक्री गर्ने कोही छैन। हामी बाइबलमा स्पष्ट पायौँ कि येशू मात्रै हाम्रो असल गोठालो हुनुहुन्छ, किनभने येशूले स्पष्ट भन्नुहुन्छ कि म तिमीहरूलाई कहिले पनि टुरा छोड्ने छैन, म तिमीहरूलाई कहिले पनि टुरा छोड्ने छैन, येशूले भन्नुहुन्छ। यसकारण तपाईँ टुरो हुनुहुन्न, किनभने तपाईँको साथमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ जहिले पनि तपाईँको गोठालो भएर तपाईँको वास्ता र फिक्री गर्नुहुन्छ। तपाईँ संसारमा जहाँ गए पनि, जुन ठाउँमा गए पनि तपाईँ ढुक्क हुनुहोस्, किनभने उहाँले कहिले पनि तपाईँलाई टुरो छोड्नुहुने छैन। फेरि हामी पाउँछौँ कि मलाई केही कुराको अभाव हुँदैन। प्रभु येशू ख्रीष्ट हाम्रो असल गोठालो भएको कारणले गर्दा, उहाँले हाम्रो वास्ता र फिक्री गरेको कारणले गर्दा हामी जुन ठाउँमा गए पनि, जहाँ गए पनि, हामी जस्तोसुकै अवस्थामा भए पनि उहाँले पहिलो कुरा हामीलाई कहिले पनि टुरा छोड्नुहुने छैन। दोस्रोमा हामीलाई कुनै कुराको अभाव हुने छैन, किनभने उहाँ गोठालो हुनुहुन्छ। हामीलाई चाहिने सबै थोकको प्रबन्ध, हामीलाई चाहिने हरेक कुराको प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ, जुटाइदिनु हुनेछ। जसरी म तीनवटा देशमा आएँ, विभिन्न ठाउँमा आत्मिक कुराहरू बाँडचुँड गर्दै, प्रभुको वचन प्रचार गर्दै जसरी म आएँ, त्यसमा चाहिने सबै खर्चहरू प्रभु येशू ख्रीष्टले मलाई जुटाउनु भयो। र प्रभुलाई धन्यवाद होस्, मेरो हरेक यात्रामा प्रभु येशूले मलाई टुरा छोड्नु भएन, एक्लो छोड्नु भएन। उहाँ मेरो गोठालो भएर चाहिँ उहाँले मेरो वास्ता र फिक्री गर्नुभयो। यो वचन मेरो लागि मात्रै होइन, हामी सबैको लागि हो। यसकारण मेरा प्रिय, तपाईँ एक्लो हुनुहुन्न। भजन सङ्ग्रह 23 अध्यायको 1 अनुसार चाहिँ परमप्रभु हाम्रो असल गोठालो हुनुहुन्छ। येशू हाम्रो असल गोठालो हुनुहुन्छ र हामी कसैलाई पनि केही कुराको अभाव हुँदैन, किनभने प्रभु येशू ख्रीष्टको राज्य कुनै कङ्गालको राज्य होइन, प्रभु येशू ख्रीष्टको राज्य अभावको राज्य होइन, प्रभु येशू ख्रीष्टको राज्य प्रशस्तको राज्य हो। येशू ख्रीष्टको राज्यमा हामीलाई चाहिने सबै थोकहरू प्रभु येशू ख्रीष्टले व्यवस्था गरिसक्नु भएको छ। यसकारण यो वचनलाई निहाल्नुहोस्, ग्रहण गर्नुहोस्।
कि म एक्लो छैन, म टुरो छैन, किनभने येशू मेरो लागि गोठालो हुनुभएको छ र मलाई केही कुराको अभाव हुँदैन। किनभने परमेश्वरको वचनले मात्रै हामीलाई उत्साह अनि हौसला दिने गर्दछ। यसकारण प्रिय, म यही भन्न चाहन्छु, जब तपाईँ निराशमा हुनुहुन्छ, जब तपाईँ दुखी हुनुहुन्छ, जब तपाईँ चिन्तितमा हुनुहुन्छ, प्रभुको वचनलाई निहाल्नुहोस्, प्रभुको वचनलाई अध्ययन गर्नुहोस्, प्रभुको वचनमा डुब्नुहोस्, प्रभुको वचनको गहिराइमा जानुहोस्, प्रभुको वचनलाई पालन गर्नुहोस्। अनि मात्रै तपाईँले प्रभु येशू ख्रीष्टको प्रेमलाई, प्रभु येशू ख्रीष्टको गहिराइलाई तपाईँले बुझ्न सक्नुहुन्छ। मेरो आज मात्रै इन्डोनेसियाको यात्रा हो, आज मात्रै, र बेलुका मलेसिया फर्किँदै नेपाल जाँदैछौँ। प्रार्थनामा याद गरिदिनुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्, तपाईँको जीवनमा उन्नति र प्रगति भएको होस् र निरन्तर तपाईँ प्रभु येशू ख्रीष्टको प्रेममा बढ्दै बढ्दै जानुहोस्, उहाँको शक्ति र सामर्थ्यमा। किनभने येशूले जहिले पनि हाम्रो भलो चाहनुहुन्छ, हाम्रो उन्नति र प्रगति चाहनुहुन्छ। यो संसारमा न त म न त तपाईँहरू कोही पनि सिद्ध छैनौँ। म फेरि भन्छु, यो संसारमा हामी कोही पनि सिद्ध छैनौँ। सिद्ध एकजना हुनुहुन्छ जसको नाम प्रभु येशू ख्रीष्ट हो। उहाँ मात्रै सिद्ध हुनुहुन्छ, उहाँ मात्रै असल हुनुहुन्छ र उहाँ मात्रै असल गोठालो हुनुहुन्छ। यसकारण तपाईँले आज एक्लो महसुस गरिराख्नु भएको छ, एक्लोपनको महसुस गरिराख्नु भएको छ, तपाईँलाई आफ्नो जीवन शून्य लागिरहेको छ, तपाईँलाई लाग्छ कि मेरो जीवन एक्लै र शून्य छ भने तपाईँ र म येशूमा आउँ, येशूको चरणमा जाउँ, प्रभु येशूसँग प्रार्थना गरौँ, प्रभु येशूलाई अँगालौँ र प्रभुको नाउँमा विश्वास गरौँ। अनि हेर्नुहोस्, प्रभु येशूले हामी सबैको जीवनमा अद्भुत र अचम्म प्रकारले काम गर्नुहुन्छ, किनभने उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँ सिद्ध गोठालो हुनुहुन्छ, उहाँ भलो गोठालो हुनुहुन्छ, उहाँ प्रेमको गोठालो हुनुहुन्छ, उहाँले हाम्रो वास्ता गर्ने गोठालो हुनुहुन्छ। अनि उहाँ हाम्रो गोठालो भएको कारणले गर्दा अब हामीलाई केही कुराको अभाव हुँदैन, हामीलाई केही कुराको अभाव हुँदैन, किनभने सबै कुराहरू प्रभु येशू ख्रीष्टले हामीलाई चाहिने सबै कुराहरू दिनुहुनेछ। म यो उत्साहको वचन, छोटो वचन यहीँ राख्दछु। सबैलाई जय मसीह। म तपाईँलाई छोटो यो सिन देखाउने छु। हेर्नुहोस् मेरा प्रिय, यो इन्डोनेसियाको समुद्र कति रमाइलो छ, मानिसहरू रमाइरहेका छन्। जसरी हामी प्रभु येशू ख्रीष्टमा रमाउँछौँ, प्रभु येशू ख्रीष्टको वचनमा रमाउँछौँ, प्रभुसँग प्रार्थना गर्दा रमाउँछौँ, प्रभुको अनुग्रहमा रमाउँछौँ, प्रभुबाट पाएको शान्ति र आनन्दमा रमाउँछौँ, त्यसै गरी यी मानिसहरू रमाएका छन्। तर हामी हेर्छौँ कि संसारको रमाहटभन्दा पनि अझै उत्तम रमाहट प्रभु येशू ख्रीष्टमा छ। हुन त यो सबै कुराहरू प्रभुले सृष्टि गर्नुभएको हाम्रो लागि, ताकि हामी यसको आनन्द लिन सकौँ। तर मेरा प्रिय, हाम्रो आनन्द, हाम्रो शान्ति यतिमा मात्रै सीमित छैन, किनभने हामीले पाउने साँचो आनन्द, शान्ति, हामीले पाउने साँचो रमाहट चाहिँ केवल प्रभु येशू ख्रीष्टमा छ, केवल प्रभु येशू ख्रीष्टमा। र प्रार्थना गर्नुहोस्, इन्डोनेसियाका सबै मानिसहरूले प्रभुमा विश्वास गर्न सकेको होस्, इन्डोनेसियाका सारा मानिसहरूले प्रभुमा घुँडा टेक्न सकेको होस्, अनि थाहा पाउन सकेको होस् कि इन्डोनेसियाका मानिसहरूले केवल येशूमा मात्रै उद्धार मुक्ति छ, केवल येशूले मात्रै पाप क्षमा गर्न सक्नुहुन्छ, केवल येशूमा मात्रै जीवन छ, केवल येशूमा मात्रै आनन्द शान्ति छ, केवल येशू मात्रै जिउँदो र सत्य परमेश्वर हुनुहुन्छ। हुन्छ, सबैलाई जय मसीह। हामी प्रत्येकलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्।